राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वमा रहेको अमेरिकाले अहिले चौतर्फी आक्रामक मोर्चा खोलेको छ। युक्रेन युद्धलाई लिएर रुससँग टकराव बढाएको अमेरिकाले भेनेजुएलामा फायर खोलिसकेको छ। ग्रिनल्यान्डलाई नयाँ मैदान बनाउन लागेको छ। इरानलाई पटक पटक कारवाही गरिसकेर पनि प्रतिबन्ध सहित चेतावनी दिइरहेको छ। जुनसुकै बेला यहाँ नयाँ कारवाही हुन सक्छ। हुती विद्रोहीहरूसँग लडि नै रहेको छ। कोलम्बिया, क्युबा लगायतका मुलुकहरूलाई वार्निङ दिइरहेको छ। चीनसँगको उसको सम्बन्धको कुरै गर्न परेन। पछिल्लो समय भारतलाई ठूलो दबाब दिइरहेको छ। नेटोसँग पनि सम्बन्ध बिगार्दै लगेको छ। अर्थात् अमेरिका चौतर्फी मोर्चा खोलेर युद्धको आगो फुक्ने तयारी अवस्थामा छ। यसबीच उसले आफ्ना नागरिकलाई तुरुन्तै भेनेजुएला छाड्न आग्रह गरेको छ। भेनेजुएलामा सशस्त्र अर्धसैनिक बलले अमेरिकी नागरिकलाई पक्रन खोजिरहेको भन्दै अमेरिकाको विदेश मन्त्रालयले उनीहरूलाई तत्काल त्यहाँबाट बाहिरिन सुझाव दिएको हो। द गार्जियनका अनुसार शनिबार जारी सूचनामा भनिएको छ, कोलेक्टिभो भनेर चिनिने सरकार समर्थक मिलिसियाका सशस्त्र सदस्यहरूले सडकमा अवरोध गरेर सवारी साधन खान तलासी गरिरहेको सूचना आएको छ, ताकि त्यसमा अमेरिकी नागरिक वा अमेरिकाका समर्थक रहे नरहेको पत्ता लगाउन सकियोस्। सूचनामा अगाडि भनिएको छ, भेनेजुएलामा अमेरिकी नागरिकले सडकमा यात्रा गर्दा सावधानी अपनाउन जरुरी छ र त्यहाँबाट केही अन्तर्राष्ट्रिय उडान फेरि सुरु हुनासाथ तुरुन्त निस्कन अनुरोध गरिन्छ। अमेरिकाले मदुरोलाई लगेपछि अहिले भेनेजुएलामा उपराष्ट्रपति डेल्सी रोड्रिगेज अन्तरिम राष्ट्रपति बनेकी छन्। डेल्सीलाई पनि आफूहरूसँग सहकार्य नगरे मदुरोको भन्दा खत्तम हालत बनाइदिने चेतावनी ट्रम्पले दिइसकेका छन्। यसबीच डेल्सीले दुई देशबीच कूटनीतिक सम्बन्ध पुनर्बहालीको दिशामा प्रारम्भिक कदम चालेकी छन्। शुक्रबार भेनेजुएलाले सम्बन्ध पुनर्स्थापित गर्ने दिशामा अमेरिकासँग वार्ता थालिएको जनाएको छ। यो वार्ताका निम्ति अमेरिकी कूटनीतिज्ञको टोली र एउटा सुरक्षा दस्ता भेनेजुएलाको राजधानी काराकस पुगेको थियो। अमेरिकाको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै उक्त प्रतिनिधि मण्डल भेनेजुएलाको राजधानीमा अमेरिकी दूतावास पुनः खोल्ने सम्भावनाको प्रारम्भिक मूल्याङ्कन गर्न गएको जनाएको छ। भेनेजुएलाले अमेरिकी सरकारसँग एक सम्भावित कूटनीतिक प्रक्रिया सुरु गर्ने निर्णय गरेको छ र यसको उद्देश्य दुवै देशमा कूटनीतिक नियोग पुनर्स्थापना गर्नु रहेको वर्तमान सरकारले जनाएको छ। भेनेजुएलाले अमेरिकी राजधानी वासिङटन डिसीतर्फ पनि एक प्रतिनिधि मण्डल पठाउने योजना बनाएको जनाएको छ। यद्यपि यसबारे थप विवरण दिइएको छैन। भेनेजुएलाका कुनै पनि अधिकारीलाई वासिङटन भ्रमणका निम्ति अमेरिकी अर्थ मन्त्रालयबाट प्रतिबन्धमा छुट पाउन आवश्यक हुनेछ। शुक्रबार उनले आफूले ब्राजिल, कोलम्बिया र स्पेनका नेताहरूसँग टेलिफोनमा कुराकानी गरेको बताइन्। उनले अमेरिकी सैन्य कारवाहीलाई गम्भीर, आपराधिक, गैरकानूनी र अवैध आक्रामकताको संज्ञा दिइन्। यद्यपि उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको कूटनैतिक वार्ता नै भेनेजुएलाको रक्षा र मदुरो र प्रथम महिला सिलिया फ्लोरेसको फिर्ती सुनिश्चित गर्ने उत्तम उपाय भएको उल्लेख गरिन्। मदुरो दम्पतिलाई नियन्त्रणमा लिने क्रममा अमेरिकी सैन्य हमलामा 100 जनाको मृत्यु भएको भेनेजुएलाले जनाएको छ। काराकसका सडकमा र्याली निकाल्दै प्रदर्शनकारीले मदुरोको रिहाईको माग गरेका छन्। ट्रम्पले दक्षिण अमेरिकी देश भेनेजुएलामा अमेरिकी हस्तक्षेपको मुख्य कारणमध्ये एक त्यहाँको विशाल तेल भण्डारमा पहुँच बनाउनु रहेको बारम्बार बताउँदै आएका छन्। शुक्रबार व्हाइट हाउसमा आयोजित एक बैठकमा ट्रम्पले ठूला तेल कम्पनीलाई भेनेजुएलामा लगानी बढाउन आग्रह गरे। यता इरानलाई पनि अमेरिकाले एकपछि अर्को चेतावनी दिइरहेको छ। इरानमा डिसेम्बरको अन्त्यतिर सुरु भएको विरोध प्रदर्शन 2 हप्ता बितिसक्दा पनि जारी छ। इरान सरकारले प्रदर्शन भइरहेको कुरा स्वीकार गरे पनि प्रदर्शनकारीहरूलाई कडा कारवाहीको चेतावनी दिएको छ। सरकारले इन्टरनेट सेवामा लगाएको रोक शनिबार पनि कायमै रह्यो, जसका कारण देश बाहिरबाट प्रदर्शनको वास्तविक अवस्था पत्ता लगाउन मुस्किल भएको छ। अमेरिका स्थित ह्युमन राइट्स एक्टिभिस्ट न्युज एजेन्सीका अनुसार विरोध प्रदर्शनमा ज्यान गुमाउनेहरूको संख्या कम्तीमा 65 पुगेको छ भने 2300 भन्दा बढी मानिसहरूलाई हिरासतमा लिएको छ। टाइम्स पत्रिकाले राजधानी तेहरानमा मात्रै 217 जनाको मृत्यु भएको जनाएको छ। यद्यपि यी तथ्याङ्कहरूको स्वतन्त्र पुष्टि हुन सकेको छैन। इरानी सरकारी टेलिभिजनले भने सुरक्षा बलको नियन्त्रण रहेको दावी गर्दै आफ्ना सुरक्षाकर्मीहरू पनि हताहत भएको खबर प्रसारण गरिरहेको छ। हालैको प्रदर्शन 28 डिसेम्बरमा इरानी मुद्रा रियालमा आएको भारी गिरावटपछि सुरु भएको थियो। अहिले इरानमा 10 लाख रियाल बराबर 1 अमेरिकी डलर हुने स्थिति छ। देशको परमाणु कार्यक्रमका कारण लागेका अन्तर्राष्ट्रिय प्रतिबन्धहरूले पनि अर्थतन्त्र धराशाही बनाएको छ। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले अमेरिकी चेतावनीका बावजुद प्रदर्शनकारीहरूमाथि कडा कारवाही गर्ने संकेत दिएका छन्। राजधानी तेहरानमा इरानका महान्यायाधिवक्ता मोहम्मद मोवाहेदी आजादले चेतावनी दिँदै भनेका छन्, विरोध प्रदर्शनमा भाग लिने जो कोहीलाई खुदाको शत्रु मानिनेछ। यस्तो आरोप प्रमाणित भएमा मृत्युदण्ड समेतको सजाय हुन सक्छ। सरकारी टेलिभिजनका अनुसार भड्काउनेहरूलाई सहयोग गर्ने व्यक्तिहरूले पनि यस्तै सजाय भोग्नुपर्नेछ। यता अमेरिकी विदेश मन्त्री मार्को रुबियोले प्रदर्शनकारीहरूलाई समर्थन गर्दै एक्समा लेखेका छन्, अमेरिका इरानका बहादुर जनताको समर्थन गर्दछ। यसबाहेक अमेरिकी विदेश मन्त्रालयले छुट्टै चेतावनी जारी गर्दै भनेको छ, राष्ट्रपति ट्रम्पसँग खेलवाड नगर्नुहोस्। जब उनी केही गर्छु भन्छन् त्यसको अर्थ त्यही हुन्छ। यता इरानले देशको सम्प्रभुतामाथि हुने खेलवाडलाई रेड लाइन भन्दै मौका परेमा कडा जवाफ दिने चेतावनी दिएको छ। अर्कातर्फ इरानका अन्तिम शाहका छोरा तथा निर्वासित क्राउन प्रिन्स राजा पहलवीले प्रदर्शनकारीहरूलाई शनिबार र आइतबार पनि सडकमा उत्रन आग्रह गरेका छन्। उनले प्रदर्शनकारीहरूलाई इरानको पुरानो झण्डा सिंह र सूर्य भएको र शाहकालीन राष्ट्रिय प्रतीकहरू बोक्न आग्रह गरेका छन् ताकि सार्वजनिक संस्थानहरूमा आफ्नो हक दावी गर्न सकियोस्। केही प्रदर्शनकारीहरूमा शाहको समर्थनमा नाराबाजी पनि भएका छन्, तर यो समर्थन स्वयं पहलवीका लागि हो वा सन् 1979 को इस्लामिक क्रान्ति भन्दा अघिको समयमा फर्कने चाहना मात्र हो भन्ने कुरा अझै स्पष्ट छैन। यसैबीच उता डोनाल्ड ट्रम्पले ग्रीनल्यान्ड कब्जा गर्न किन आवश्यक छ भन्ने बारे स्पष्टीकरण दिएका छन्। शुक्रबार व्हाइट हाउसमा तेल र ग्यास कम्पनीका उच्च अधिकारीहरूसँगको बैठकका क्रममा उनले अमेरिकाले यसो नगरे रुस र चीन जस्ता देशले ग्रीनल्यान्ड कब्जा गर्ने बताएका रोयटर्सले जनाएको छ। ट्रम्पले ग्रीनल्यान्ड हासिल गर्नु केवल जमिन किन्ने विषय मात्र नभई रुस र चीनलाई टाढा राख्ने रणनीति भएको स्पष्ट पारे। उनले भने, हामी यस्ता देशहरूलाई आफ्नो छिमेकी बनेको देख्न सक्दैनौँ। ट्रम्पले अगाडि भने, यदि अमेरिकाले ग्रीनल्यान्डलाई सहज तरिकाले हासिल गर्न सकेन भने अरू कडा कदमहरू चाल्नुपर्नेछ। उनले थपे, हामी ग्रीनल्यान्डको मुद्दामा केही न केही गर्नेछौँ, चाहे उनीहरूलाई मन परोस् वा नपरोस्। उनले पत्रकारसँग भने, म चाहन्छु कि यो सम्झौता सहज तरिकाले होस्। यद्यपि उनले डेनमार्कप्रति नरम व्यवहार देखाउँदै भने, म डेनमार्कको ठूलो प्रशंसक हुँ, उनीहरू मसँग धेरै राम्रो व्यवहार गर्छन्। अमेरिकाले ग्रीनल्यान्डका जनतालाई सिधै पैसा दिएर आफूसँग जोडिन राजी गराउने योजना बनाइरहेको हो भन्ने प्रश्नमा ट्रम्पले भने, अहिले म ग्रीनल्यान्डका निम्ति पैसाको कुरा गरिरहेको छैन, सायद पछि गर्नेछु। उनले यो मुद्दालाई राष्ट्रिय सुरक्षासँग जोडिएको बताए। ट्रम्पले ग्रीनल्यान्ड नजिक रुसी र चिनिया नौसेनाका डिस्ट्रोयर र पनडुब्बीहरूको बढ्दो गतिविधि उद्धृत गर्दै भने, हामी रुस वा चीनलाई ग्रीनल्यान्ड कब्जा गर्न दिने छैनौँ। उनले आफूलाई रुस र चीन दुवै मन पर्ने र त्यहाँका नेताहरू भ्लादिमिर पुटिन र सी जिनपिङसँग राम्रो सम्बन्ध रहेको बताए पनि ग्रीनल्यान्ड उनीहरूलाई दिन नसकिने स्पष्ट पारे। अमेरिकाको त्यहाँ सैन्य अड्डा छ भने पूर्ण कब्जा गर्नुको आवश्यकता के भन्ने प्रश्नमा ट्रम्पले लिज मात्र पर्याप्त नभएको र मालिक भएपछि यसको रक्षा गर्न सकिने बताए। लिजको रक्षा राम्ररी गर्न नसकिने भएकाले अमेरिकालाई पूर्ण स्वामित्व चाहिएको उनले उल्लेख गरे। ट्रम्प सन् 2019 देखि नै डेनमार्कको स्वायत्त क्षेत्र ग्रीनल्यान्ड किन्न चाहन्छन्। अमेरिका र डेनमार्क दुवै नेटो सैन्य गठबन्धनका सदस्य हुन्। ट्रम्प ग्रीनल्यान्ड कब्जा गर्ने दिशामा अघि बढे यसको अर्थ अमेरिका आफ्नै नेटो सदस्य राष्ट्र विरुद्ध उभिएको देखिनेछ।